सामाजिक सञ्जालमा यस्ता हेडलाइनहरू देख्छौँ नि, यो खानेकुराले क्यान्सर लाग्ने जोखिम बढाउँछ, ध्यान गर्नाले तनाव घट्छ, वा सामाजिक सञ्जालले युवाहरूलाई एक्लो बनाइरहेको छ। तर यस्ता दावीहरू कहाँबाट आउँछन्? के यो कसैको अनुमान मात्र हो कि यसको पछाडि कुनै बलियो प्रक्रिया छ? अनुसन्धानको दुनियाँमा यस्ता ठूला प्रश्नहरूको जवाफ खोज्ने यात्रा एउटा शक्तिशाली औजारबाट सुरु हुन्छ, जसलाई परिकल्पना वा हाइपोथिसिस भनिन्छ। यो केवल एउटा अन्दाजी अनुमान होइन, यो त एउटा नक्सा हो जसले अनुसन्धानकर्तालाई कुन बाटो हिँड्ने भनेर देखाउँछ। आज हामी श्रोताले उपलब्ध गराउनु भएको सामग्रीको आधारमा यही परिकल्पनाको गहिराईमा पुग्नेछौँ र यो यात्रालाई रोचक बनाउन आउनुहोस् एउटै प्रश्नलाई सुरुदेखि अन्त्यसम्म पछ्यौँ। प्रश्न हो, के साँच्चै सामाजिक सञ्जालको अत्याधिक प्रयोगले युवाहरूमा एक्लोपन बढाउँछ?
यो प्रश्न आफैमा एउटा राम्रो सुरुवात हो, तर अनुसन्धानको लागि यो अलि अलि फराकिलो छ। परिकल्पनाले यही फराकिलो प्रश्नलाई एउटा परीक्षण गर्न मिल्ने, नाप्न मिल्ने कथनमा बदल्छ। सरल भाषामा भन्दा परिकल्पना भनेको दुई वा दुईभन्दा बढी कुराहरू छन् नि, जसलाई हामी चर वा भेरिएबल्स भन्छौँ, तिनीहरू बीचको सम्बन्धबारे गरिएको एउटा शिक्षित अनुमान हो। हाम्रो उदाहरणमा एउटा चर भयो सामाजिक सञ्जालको प्रयोग र अर्को भयो एक्लोपनको स्तर। परिकल्पनाले यी दुई बीच कस्तो सम्बन्ध हुन सक्छ भनेर अनुमान गर्छ।
त्यसो भए कुनै पनि अनुमानलाई परिकल्पना भन्न मिलेन होला। यदि मैले मंगल ग्रहमा जीवन हुन सक्छ भने के त्यो वैज्ञानिक परिकल्पना हो त? एउटा बलियो र काम लाग्ने परिकल्पना हुनका लागि के के गुणहरू हुनुपर्छ?
एकदमै राम्रो प्रश्न। मंगल ग्रहमा जीवन हुन सक्छ भन्ने कुरा एउटा अनुमान त हो, तर यो परीक्षण योग्य छैन। एउटा बलियो परिकल्पनाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण गुण नै परीक्षण योग्य हुनु हो। मतलब हामीले तथ्याङ्क वा प्रमाण जम्मा गरेर त्यो सही हो वा गलत भनेर जाँच्न सक्नु पर्यो। दोस्रो गुण हो, यो स्पष्ट र सटिक हुनुपर्छ। हाम्रो उदाहरणमा सामाजिक सञ्जालको अत्यधिक प्रयोग भन्नु अलि अस्पष्ट भयो। कतिलाई अत्यधिक भन्ने? दिनको 1 घण्टा, 4 घण्टा?
हो त।
त्यसैगरी युवा भनेको को हो? 15 वर्षको किशोर कि 25 वर्षको वयस्क? र एक्लोपनलाई कसरी नाप्ने? एउटा बलियो परिकल्पनाले यी सबै कुरालाई स्पष्ट पार्छ। जस्तै 18देखि 25 वर्ष उमेर समूहका व्यक्तिहरूमा दैनिक 4 घण्टाभन्दा बढी सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको एक्लोपन UCLA loneliness स्केलमा प्राप्त अङ्क दैनिक 1 घण्टाभन्दा कम प्रयोग गर्नेहरूको भन्दा बढी हुन्छ। अब हेर्नुहोस् त, यो कति विशिष्ट भयो।
ए, बल्ल बुझे। यसले त अनुसन्धानको पुरै डिजाइनलाई नै निर्देशन दिने रहेछ। हामीले कुन उमेर समूहका मानिससँग कुरा गर्ने, उनीहरूलाई के सोध्ने र कुन मापन प्रयोग गर्ने भन्ने सबै कुरा यही एउटा वाक्यमा छ। तर मैले कतै पढेको थिएँ, परिकल्पना पहिले नै स्थापित तथ्यहरूसँग सुसङ्गत पनि हुनुपर्छ रे। तर विज्ञानमा ठूला ठूला खोजहरू त स्थापित मान्यतालाई चुनौती दिएरै भएका छन् नि, होइन र? जस्तै पृथ्वी गोलो छ भन्ने कुरा सुरुमा त स्थापित तथ्यको विरुद्धमा थियो। यो विरोधाभासले कसरी मिलाउने?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सुसंगत हुनुपर्छ भन्नुको अर्थ स्थापित ज्ञानलाई अन्धाधुन्द पछ्याउनुपर्छ भन्ने होइन। यसको अर्थ तपाईँको परिकल्पना हावामा बन्नु हुँदैन। तपाईँले पहिले भएका अनुसन्धानहरू, सिद्धान्तहरू हेरेर मलाई लाग्छ यही प्रमाणहरूको आधारमा यस्तो सम्बन्ध हुन सक्छ भनेर तर्क दिन सक्नुपर्छ। तर यदि तपाईँ स्थापित तथ्यलाई चुनौती नै दिँदै हुनुहुन्छ भने तपाईँको परिकल्पनाले किन पुरानो विचार गलत हुन सक्छ र नयाँ विचार सही हुन सक्छ भन्ने बलियो सैद्धान्तिक आधार दिनुपर्छ। यो विद्रोह होइन, बरु ज्ञानको विकास हो।
ठिक छ, त्यसो भए हामीले एउटा स्पष्ट, विशिष्ट र परीक्षणयोग्य परिकल्पना बनायौं। अब यसलाई परीक्षण कसरी गर्ने? मैले कतै सुनेको थिएँ कि अनुसन्धानमा तपाईँले आफ्नो परिकल्पनालाई सही साबित गर्न खोज्नुहुन्न, बरु त्यसको उल्टोलाई गलत साबित गर्न खोज्नुहुन्छ रे। यो त अलि उल्टो सुनिन्छ नि।
हो, र यो तथ्याङ्कीय परिकल्पना परीक्षणको सबैभन्दा सुन्दर र आधारभूत सिद्धान्त हो। यहाँ दुईवटा प्रतिस्पर्धी परिकल्पनाहरू मैदानमा उतारिन्छन्, शून्य परिकल्पना र वैकल्पिक परिकल्पना। वैकल्पिक परिकल्पना मतलब HA भनेको अनुसन्धानकर्ताले वास्तवमा प्रमाणित गर्न खोजेको कुरा हो।
हाम्रो उदाहरणमा सामाजिक सञ्जालको बढी प्रयोगले एक्लोपन बढाउँछ भन्ने हाम्रो वैकल्पिक परिकल्पना हो। तर हामी सिधै यसलाई प्रमाणित गर्न हाम फाल्दैनौँ। बरु हामी शून्य परिकल्पनाबाट सुरु गर्छौँ, H0बाट। शून्य परिकल्पनाले सधैँ कुनै असर छैन वा कुनै भिन्नता छैन भन्ने यथास्थितिको कुरा गर्छ। हाम्रो केसमा शून्य परिकल्पना हुन्छ सामाजिक सञ्जालको प्रयोगको मात्रा र युवाहरूको एक्लोपनको स्तरबीच कुनै सम्बन्ध छैन। अर्थात् 4 घण्टा चलाउने र 1 घण्टा चलाउने समूहको एक्लोपनमा कुनै फरक छैन।
ए, यो त अदालतको प्रक्रिया जस्तै भयो, जहाँ प्रतिवादीलाई निर्दोष मतलब शून्य परिकल्पना मानिन्छ जबसम्म उसको विरुद्धमा पर्याप्त र ठोस प्रमाण मतलब तथ्याङ्क भेटिँदैन। अनुसन्धानकर्ता एक सरकारी वकिल जस्तै भयो, जसले यथास्थितिको विरुद्धमा अर्थात् निर्दोष भन्ने मान्यतालाई तोड्न प्रमाण जुटाइरहेको छ।
एकदम सही तुलना। र अनुसन्धानकर्ताको काम भनेको पर्याप्त तथ्याङ्कीय प्रमाण जम्मा गरेर न्यायाधीशलाई मतलब तथ्याङ्कीय परीक्षणलाई यो भन्न लगाउनु हो कि यहाँ यति धेरै प्रमाण छ कि कुनै भिन्नता छैन भन्ने कुरा पत्याउन सकिँदैन, त्यसैले हामी शून्य परिकल्पनालाई अस्वीकार गर्छौं। जब शून्य परिकल्पना अस्वीकार हुन्छ तब मात्र वैकल्पिक परिकल्पनाले समर्थन पाउँछ। तर यही प्रक्रियामा गल्ती पनि हुन सक्छ।
कस्तो गल्ती?
दुई प्रकारका ठूला गल्तीहरू हुन सक्छन्। पहिलो हो टाइप 1 त्रुटि, टाइप 1 एरर। यो भनेको अदालतले निर्दोष व्यक्तिलाई दोषी ठहराए जस्तै हो। अर्थात् वास्तवमा कुनै असर नहुँदा, शून्य परिकल्पना सत्य हुँदा हाम्रो तथ्याङ्कले झुटिएर असर छ भनेर देखाइदिनु। हामीले हाम्रो सामाजिक सञ्जालको अध्ययनमा प्रयोगले एक्लोपन बढाउँछ भन्ने निष्कर्ष निकाल्यौं, तर वास्तवमा त्यो केवल संयोग मात्र थियो। यो एक झुटो सकारात्मक हो।
यदि त्यो टाइप 1 त्रुटि हो भने पक्कै पनि टाइप 2 त्रुटि पनि होला।
हो, र त्यो उत्तिकै खतरनाक हुन सक्छ। टाइप 2 त्रुटि भनेको अदालतले दोषी व्यक्तिलाई प्रमाण नपुगेर छोडिदिए जस्तै हो। अर्थात् वास्तवमा असर हुँदाहुँदै शून्य परिकल्पना गलत हुँदा हाम्रो तथ्याङ्कले त्यो असरलाई पत्ता लगाउन नसक्नु। हाम्रो अध्ययनले कुनै सम्बन्ध छैन भन्ने निष्कर्ष निकाल्यो, जबकि वास्तविकतामा सामाजिक सञ्जालले साँच्चै एक्लोपन बढाइरहेको थियो। यो एक झुठो नकारात्मक भयो।
False negative.
हो। अनुसन्धानको सबैभन्दा ठूलो चुनौती नै यी दुई त्रुटिहरूबीच सन्तुलन कायम गर्नु हो। औषधि परीक्षणको कुरा गरौँ न। टाइप I त्रुटि भनेको काम नलाग्ने औषधिलाई प्रभावकारी भनेर स्वीकृत गर्नु हो, जसले बिरामीलाई हानि पुर्याउन सक्छ।
र पैसा पनि खेर फाल्छ।
हो। तर टाइप 2 त्रुटि भनेको साँच्चै जीवन बचाउने औषधिलाई प्रभावकारी छैन भनेर अस्वीकार गर्नु हो, जसले गर्दा मानिसहरू उपचारबाट वञ्चित हुन्छन्। अनुसन्धानकर्ताले कुन गल्तीको जोखिम बढी खतरनाक छ भनेर सधैँ सोच्नुपर्छ।
वाउ, यो त केवल तथ्याङ्कको कुरा मात्र रहेन, यसको पछाडि त गहिरो नैतिक जिम्मेवारी पनि जोडिएको रहेछ। अब हामीले तथ्याङ्क जम्मा गर्ने कुरा गर्यौं। हाम्रो सामाजिक सञ्जाल र एक्लोपनको अध्ययनमा हामीले कसरी तथ्याङ्क जम्मा गर्न सक्छौं? के हामीले मानिसहरूलाई सामाजिक सञ्जाल चलाउन लगाउने वा नलगाउने भनेर नियन्त्रण गर्न सक्छौं?
यहाँ अनुसन्धानको अर्को महत्त्वपूर्ण वर्गीकरण आउँछ, प्रयोगात्मक र गैर प्रयोगात्मक। प्रयोगात्मक अनुसन्धानमा अनुसन्धानकर्ताले एउटा चरलाई जानाजानी हेरफेर मतलब म्यानिपुलेट गर्छ र त्यसको असर अर्को चरमा के पर्छ भनेर हेर्छ। जस्तै यदि हामीले दुई समूहका बिरुवा लिएर एउटालाई नयाँ मल हाल्ने र अर्कोलाई नहाल्ने गर्यौं भने त्यो प्रयोगात्मक अनुसन्धान भयो। यहाँ मल हाम्रो नियन्त्रणमा छ। तर हाम्रो सामाजिक सञ्जालको प्रश्नमा मानिसहरूलाई तिमीले 4 घण्टा चलाउनै पर्छ र तिमीले 1 घण्टा मात्र चलाउन पाउँछौ भन्नु
त्यो त नैतिक र व्यवहारिक दुवै हिसाबले गाह्रो छ।
हो, त्यसैले हामी गैर प्रयोगात्मक विधि अपनाउँछौं। यहाँ हामी चरलाई हेरफेर गर्दैनौं, केवल तिनीहरू जस्तो अवस्थामा छन् त्यही अवस्थामा अवलोकन गरेर सम्बन्ध खोज्छौं। हामी मानिसहरूलाई सोध्छौं, तपाई दिनमा कति सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ र उनीहरूको एक्लोपनको स्तर नाप्छौं। यहाँ हामी कारण र असर ठोकुवा गर्न सक्दैनौं, तर सम्बन्ध कोरिलेसन छ कि छैन भनेर हेर्न सक्छौं।
ठिक छ, हामीले गैर प्रयोगात्मक विधिबाट तथ्याङ्क जम्मा गर्यौं। मानौं 100 जनाको सामाजिक सञ्जाल प्रयोगको घण्टा र उनीहरूको एक्लोपनको स्कोर हामीसँग छ। अब यी नम्बरहरूको थुप्रोबाट हामी कसरी निष्कर्ष निकाल्छौं? यहाँनिर मैले प्रामाणिक र गैर प्रामाणिक परीक्षण भन्ने शब्दहरू देखेको थिएँ। यो के हो?
हो,
अब हामी तथ्याङ्कीय विश्लेषणको भान्सामा पस्यौं। हामीसँग भएको सामग्री, मतलब डाटा अनुसार हामीले पकाउने विधि, मतलब परीक्षण छान्नुपर्छ। यसलाई गाडीको इन्जिन जस्तै सोच्नुहोस्। प्रामाणिक परीक्षणहरू, पारामेट्रिक टेस्ट भनेका हाई पर्फर्मेन्स रेसिङ इन्जिन जस्ता हुन्। यदि यिनीहरूलाई सही प्रकारको शुद्ध तेल, मतलब डाटा दियो भने यिनीहरू अत्यन्तै शक्तिशाली र सठिक हुन्छन्। तर गलत तेल हाल्यो भने कामै गर्दैनन्।
त्यो सही प्रकारको तेल भनेको के हो?
त्यो सही तेल भनेको हाम्रो डाटाले केही धारणाहरू, अजम्पसन्स पूरा गर्नुपर्छ भन्ने हो। सबैभन्दा सामान्य धारणा भनेको डाटा सामान्य रूपमा वितरित छ भन्ने हो, नर्मली डिस्ट्रिब्युटेड। यसलाई बुझ्न कुनै शहरका हजारौं मानिसहरूको उचाइ नापेको कल्पना गर्नुहोस्। धेरैजसो मानिसहरू औसत उचाइको हाराहारीमा हुन्छन्।
हो, धेरै अग्ला र धेरै होचा मानिसहरू कम हुन्छन्।
हो, यदि यसलाई ग्राफमा बनाउने हो भने बीचमा अग्लो र छेउमा होचो हुँदै जाने एउटा घन्टी जस्तो आकार, बेल कर्भ बन्छ। धेरै प्राकृतिक कुराहरू यही घन्टी आकारमा वितरित हुन्छन्। यदि हाम्रो एक्लोपनको स्कोर पनि यस्तै घन्टी आकारमा बाँडिएको छ भने हामी टी टेस्ट जस्ता प्रमाणिक परीक्षणहरू प्रयोग गर्न सक्छौं।
अनि टी टेस्टले के गर्छ?
टी परीक्षणलाई दुई समूह बीचको भिन्नता जाँच्ने एउटा गणितीय न्यायाधीशको रूपमा सोच्न सकिन्छ। हाम्रो उदाहरणमा हामीसँग दुई समूह छन्, धेरै सामाजिक सञ्जाल प्रयोग गर्ने र थोरै प्रयोग गर्ने। टी परीक्षणले हामीलाई भन्छ कि ती दुई समूहको औसत एक्लोपन स्कोरमा देखिएको फरक साँच्चै अर्थपूर्ण छ वा त्यो केवल संयोगले गर्दा देखिएको सानोतिनो भिन्नता मात्र हो।
र यदि हाम्रो डाटाले त्यो घन्टी आकार बनाएन भने, अर्थात् रेसिङ इन्जिनमा डिजल हालियो भने के हुन्छ?
हो, त्यस्तो अवस्थामा हामी गैर प्रामाणिक परीक्षणहरू प्रयोग गर्छौं, नन प्यारामेट्रिक टेस्ट। यी चाहिँ भरपर्दो डिजल इन्जिन जस्ता हुन्। यिनीहरूलाई वितरण मुक्त पनि भनिन्छ, किनभने यिनीहरूलाई जस्तोसुकै तेल, मतलब डाटाको वितरण हाले पनि चल्छन्। यी रेसिङ इन्जिन जति शक्तिशाली नहोलान्, तर धेरै लचिलो र भरपर्दा हुन्छन्। यदि हाम्रो डाटा राम्रो, मध्यम, नराम्रो जस्तो क्रममा मात्र छ भने वा अन्य धारणाहरू पूरा गर्दैन भने हामी काई स्क्वायर परीक्षण जस्ता गैर प्रामाणिक विधिहरू प्रयोग गर्छौं।
त्यसो भए यो सम्पूर्ण छलफलको सार के हो त? हामीले एउटा सामान्य जिज्ञासाबाट सुरु गर्यौं, के सामाजिक सञ्जालले हामीलाई एक्लो बनाउँछ? तर त्यसलाई वैज्ञानिक रूपमा जवाब दिन हामीले त्यसलाई एउटा विशिष्ट, नाप्न मिल्ने र परीक्षण योग्य परिकल्पनामा ढाल्नुपर्ने रहेछ। त्यसपछि हामीले सिधै हो वा होइन भन्नुको सट्टा कुनै असर छैन भन्ने शून्य परिकल्पनालाई चुनौती दिन प्रमाण खोज्ने एउटा तार्किक प्रक्रिया अपनाउनु पर्ने रहेछ। र अन्तमा हामीसँग भएको प्रमाणको प्रकृति हेरेर सही गणितीय औजार छान्नुपर्ने रहेछ। यो त अनुमानलाई ज्ञानमा बदल्ने एउटा सिस्टमेटाइज्ड प्रक्रिया रहेछ।
हो, बिल्कुल। र हामीले यो सबै अनुसन्धानको औपचारिक सन्दर्भमा हेऱ्यौं, तर यसको सौन्दर्य के हो भने यो सोच्ने तरिका हाम्रो दैनिक जीवनमा पनि उत्तिकै सान्दर्भिक छ। हामी दिनौँ सयौं परिकल्पनाहरू बनाइरहेका र परीक्षण गरिरहेका हुन्छौँ। यो बाटोबाट गए छिटो पुगिन्छ, यो नयाँ कफी पसलको कफी मिठो होला, यो तरिकाले पढ्दा बढी याद हुन्छ।
हो त नि।
अब एकपटक सोच्नुहोस् त, अर्को पटक जब तपाईँ कुनै समाचारको हेडलाइन पढ्नुहुन्छ, जस्तै एक अध्ययनले देखायो कि चकलेट खाँदा तौल घट्छ, तपाईँ अब केवल त्यसलाई पत्याउनुहुन्न, तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। उनीहरूको परिकल्पना के थियो? त्यो कति विशिष्ट थियो? उनीहरूले शून्य परिकल्पना के बनाएका थिए होला? यो नतिजा टाइप 1A त्रुटि हुने सम्भावना कति छ? यो ज्ञानले हामीलाई केवल अनुसन्धानकर्ता बनाउँदैन, यसले हामीलाई सूचनाको यो बाढीमा एक सचेत र आलोचनात्मक उपभोक्ता बन्न सिकाउँछ। कुन कुरामा विश्वास गर्ने र कुनमा शङ्का गर्ने भनेर छुट्याउने क्षमता सायद परिकल्पना परीक्षणले सिकाउने सबैभन्दा ठूलो पाठ हो।